यता त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलले मौसम खराबीका बीच हेलिकप्टरले उडान भर्दा दुर्घटना भएको जनाएको छ। विमानस्थलका प्रवक्ता प्रतापवावु तिवारीले विमानस्थलको रेडरमा दिउँसो 12 बजे पाथिभरामा ल्याण्ड भएको हेलिकप्टर खराब मौसमका बीच उडान भर्दा दुर्घटना भएको जानकारी दिनुभयो। पौने 12 बजे पाथिभरा क्षेत्रमा हेलिकप्टरले रिपोर्ट गरेको र पौने 1 बजे सुकेटार टावरलाई भारी हिमपात भएको र उड्न नसक्ने जानकारी गराएको थियो। तर त्यसको केही समयपछि नै हेलिकप्टर सिस्ने खोलामा दुर्घटनाग्रस्त भएको जानकारी पाएको उहाँको भनाइ छ।
हेलिकप्टरले सुकेटार टावरलाई 12:45 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग, ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बिचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनटभित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सिस्ने खोला, जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ यो।
मौसमको प्रतिकूलताको साथै दुर्घटनाग्रस्त स्थल विकट ठाउँ भएकाले उद्धारका लागि समस्या भएको विमानस्थलले जनाएको छ।